नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र बजारमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने र अब हामीले बेचेर निस्किने हो कि पार्सली इन्ट्री गर्दै जाने हो, त्यसको बारेमा चाहिँ हामी आज एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र बजारको एनालाइज गर्दाखेरि बजारमा आज पनि एकदमै एउटा करेक्सन नै आइरहेको छ, कन्टिन्यू फल्स -19 अङ्कको चाहिँ आज गिरावट आएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने चाहिँ एउटा सुरुदेखि नै सुरुमा के लेभलमा बढाएको थियो होइन, स्मार्टफोनले बढाएर चाहिँ लास्टमा सप्लाई आएको हामी देख्न सक्छौँ। र यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ मार्केट चाहिँ -19 अङ्कको चाहिँ आज गिरावट आएको हामी देख्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स आज रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ। समग्रमा हेर्दा सबै इन्डेक्स आज के भएको छ, रातोमै देखिन्छ है। हामी हेर्न सक्छौँ सबै इन्डेक्स आज के भएको छ, रातोमा क्लोजिङ भएको हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेरौँ, बजार घट्दाखेरि पनि टप गेनरमा हिमस्टार जुन आइपिओ भइहाल्यो, युएनएचपिएल, त्यसै गरी डिएलबिएस, यिनीहरू चाहिँ आज टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ युएसएलबी, त्यसै गरी पिएचसिएल, त्यसै गरी बिएचसिएल, त्यसै गरी पिएमएचपिएल, त्यसै गरी आरएजिसिएल, त्यसै गरी एमएसएलबी, त्यसै गरी पिपिएल, यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ एनआरआइसी, एचआरएल, युएनएचपिएल, दोर्दी, एसडिएल, युएमएचएल, एसबिएल, केएसबिबिएल, समता, शिवम, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ दोर्दी, एचबिएल, त्यसै गरी युएनएचपिएल, केबिएल, त्यसै गरी एनजिपिएल, एचआरएल, एसबिएल, युएमएचएल, यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने त्यसै गरी आजको हामी टप ट्रान्जेक्सनमा हामी हेर्छौँ भने टप ट्रान्जेक्सनमा चाहिँ HBL, BHCL, Dordi, HRL, TTL, UNHPL, NRIC, KBL, SDL, BHL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 43 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। एकदमै भोल्युम एकदमै ड्राई छ होइन, बजारमा भोल्युम एकदमै ड्राई भइसकेको छ। र बजारमा हामी हेर्न सक्छौँ जम्मा 29वटा कम्पनी मात्र बढेको देखिन्छ भने 221वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टबाटै हेरौँ। चार्टबाट हेर्दाखेरि चाहिँ अबको हाम्रो स्ट्रङ डिमान्ड जोन कता छ, अब कुन लेभलसम्म चाहिँ बजार आउन सक्छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र स्टिल बजार के भइरहेको छ, हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको 2730देखि 2750को लेभलमा छ र अहिले बजार 2740-41को लेभलमा छ भनेपछि अहिले हाम्रो स्ट्रङ डिमान्ड जोनमै छ बजार। जबसम्म 2730 भन्दा माथि बस्छ तबसम्म हामी वेट एन्ड वाचमै बस्नेछौँ र भोलिको बजार हेर्नेछौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ यो एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि भोलिको बजार सुरुमा फल आएर यदि यो 2730को लेभललाई यसरी ब्रेक डाउन गरेर लास्टमा चाहिँ के भएको छ, यसरी माथिपट्टि 2730 भन्दा माथि यसरी क्लोजिङ गरिदियो भने चाहिँ हामी के गर्छौँ, एकदमै स्ट्रङ होल्ड गर्नेछौँ। इन्ट्राडेमा चाहिँ 2730को लेभललाई के गर्न सक्छ, ब्रेक डाउन गरिदिन सक्छ। 2730को लेभललाई चाहिँ ब्रेक डाउन गरेर लास्टमा चाहिँ बढाएर योभन्दा माथि क्लोजिङ दिन सक्छ। यदि त्यस्तो भयो भने चाहिँ हामी एकदमै स्ट्रङ होल्ड गर्नेछौँ र कम्तीमा पनि हामी 2 बजीदेखि 2:30 बजीसम्मको बजार हेर्नेछौँ। यदि 2730 भन्दा पनि मुनि नै सस्टेन हुन थाल्यो होइन, मुनि नै जान थाल्यो भने चाहिँ हामीले फेरि के लेभलमा क्यास म्यानेज गर्नुपर्ने हुन्छ। अथवा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छ भने मिड टर्म लङ टर्मलाई होल्ड गर्दा बेटर देखिन्छ। एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ पार्सली क्यास म्यानेज गरेर फेरि यो सपोर्ट जोनमा कस्तो रियाक्सन गर्छ त्यही अनुसारले हामीले एउटा बाइकको सेटअप चाहिँ बनाउँदा बेटर हुनेछ। होइन भने मिड टर्मको लागि हो, लङ टर्मको लागि हो भने चाहिँ केही त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि देखिँदैन, किनकि बजार आउने भनेको यही लेभलतिरै हो होइन। यही लेभलतिर आएर अब यहाँ डब्लु प्याटर्न बनिदिन पनि सक्छ, यसरी एउटा डब्लु प्याटर्न बनेर यसरी यो लेभललाई ब्रेकडाउन गराएर यसरी माथि जान पनि सक्छ। होइन भने बजारले चाहिँ के गर्न सक्छ, एकचोटि यो लेभललाई यसरी टेस्ट गरेर चाहिँ यसरी माथि जाने चान्सेस पनि एकदमै धेरै छ भनेको। अब दुईवटा सिनारियो छ, यदि भोलि बजार फर्किनु पऱ्यो होइन भने चाहिँ बजार 2680सम्म आएर चाहिँ बल्ल बाउन्स ब्याक हुने चान्सेस एकदम धेरै छ। त्यही भएर बजार एक दुई दिन घट्यो भन्दैमा हामी आत्तिनु भएन, किनकि बजार भनेको के हो त, बजार जुन हिसाबले एउटा मुभ आइसकेपछि एउटा साइड जोनमा बस्न सक्छ बजार होइन, एउटा एकुमुलेसन फेज हुन्छ, एकुमुलेसन फेजमा बस्दिन सक्छ बजार। त्यही भएर आत्तिनु हुँदैन। यस्तो बेलामा चाहिँ हामीले फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरूलाई चाहिँ होइन बोनस खाने हिसाबले पार्सल इन्ट्री गर्दा बेटर देखिन्छ। होइन भने चाहिँ हामीले के गर्नु पऱ्यो, वेट एन्ड वाचमा बस्नु पऱ्यो। अथवा एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ यो डिमान्ड जुन लगभग लगभग 2730को लेभल जुन स्ट्रङ डिमान्ड जुन छ यो लेभललाई भत्काइदियो भने चाहिँ तपाईँले 2660देखि 2680को रेन्जमा आएर चाहिँ पार्सली फेरि पनि इन्ट्री गर्दा बेटर देखिन्छ। होइन भने मिड टर्म लङ टर्मको लागि हो भने त आत्तिनै पर्दैन, किनकि बजार एउटा रेन्जमा आएर फेरि फर्किहाल्छ होइन, किनकि सबै माहौल पोजिटिभै छ, त्यस्तो नराम्रो सेन्टिमेन्ट केही पनि छैन होइन। जस्ट एउटा बजारमा एउटा स्ट्रङ मुभ आइसकेपछि एउटा करेक्सन आउँछ, त्यही करेक्सन मात्र आएको हो। सबै ओभरअलमा हेर्दाखेरि होइन, सबै समग्रमा हेर्दाखेरि अरू सबै कुराहरू पोजिटिभ नै छ। अब यो 15 मिनटको एभरेज टाइमलाई पनि अब हटाउने कुरा छ बिस्तारै होइन। अब यो हट्यो भने बजारमा एउटा राम्रो मुभ आउन सक्छ। त्यसले गर्दा पनि बजार एकदमै पेनिक भइरहेको छ। यो 15 मिनटको एभरेज टाइमले गर्दा पनि बजारमा एकदमै पेनिक क्रिएट गराइरहेको छ। यो नियम हट्ने बित्तिकै अब यसमा मिटिङहरू भइरहेको छ होइन, अब के के हुन्छ हेरौँ 2-4 दिनमा। पक्कै पनि यो हट्यो भने बजारको लागि एकदमै राम्रो हुनसक्छ होइन। त्यही भएर त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यस्तो बेलामा हामीले 1000 किता किन्नु छ भने 300 किता पार्सली किन्दै जाँदा पनि बेटर देखिन्छ, अथवा 50% क्यास म्यानेज गर्दा पनि बेटर हुन्छ, अथवा एकदमै सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने यो सपोर्ट जोनलाई भत्कायो भने यो सपोर्टतिर आएर फेरि इन्ट्री गर्दा पनि बेटर देखिन्छ। हामीले मिड टर्मको लागि अथवा लङ टर्मको लागि छ भने चाहिँ आत्तिनु भएन। एकदमै सर्ट टर्म ट्रेडर हो भने चाहिँ पार्सली क्यास म्यानेज गर्दा बेटर देखिन्छ। यदि भोलिको बजार हेरेर होइन भने चाहिँ यो बेला चाहिँ स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। र अब हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटरबाट हेर्दा के देखिन्छ एकचोटि हामी हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड एकदमै खुम्चिसकेको छ है। बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड एकदमै खुम्चिसकेको छ र लोवर ब्यान्ड हेर्छौँ भने लगभग लगभग लोवर ब्यान्ड एकदमै नजिक छ, 2720को लेभलमा छ र भोलि 2720को लेभललाई एकचोटि टेस्ट गरेर टच गरेर चाहिँ फर्किने चान्सेस पनि एकदम धेरै छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ है। र यो बेलामा हामीले डराएर आत्तिएर बेच्यौँ भने हामीलाई के हुनसक्छ, लस हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर यस्तो बेलामा चाहिँ 50% भयो भने पोर्टफोलियोमा स्टक हुनु पऱ्यो अथवा 50% क्यासमा हुनु पऱ्यो होइन। तर के हुनु पऱ्यो, 100% क्यासमा भयो भने चाहिँ के हुनसक्छ, बजारले हामीलाई छोडेर जान सक्छ। त्यही भएर 100% क्यासमा बस्नुभन्दा 50% चाहिँ तपाईँहरूले पार्सली इन्ट्री गर्दै जानुभयो भने पक्कै पनि हामीलाई एउटा राम्रो एउटा स्विङ आउँदाखेरि चाहिँ प्रफिट हुने चान्सेस एकदमै धेरै हुनेछ। र बोलिङ्गर ब्यान्डको हामी मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको थियो, मिडल ब्यान्डलाई एक दिन ब्रेकआउट गर्यो तर के हुन सकेन, सस्टेन हुन सकेन, त्यसपछि ब्रेकडाउन गर्यो र 3-4 दिन भयो यही मिडल ब्यान्डको आसपासमा क्यान्डलहरू खेलिरहेको छ भनेपछि भोलिको बजारले चाहिँ यो लोवर ब्यान्डलाई एकचोटि टेस्ट गरेर फर्किने चान्सेस एकदमै धेरै छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। र भोल्युम हामी हेर्छौँ भने बजारमा के भइरहेको छ, भोल्युम एकदमै ड्राई भइसकेको छ, एकदमै लो भोल्युममा आइसकेको छ बजार। त्यही भएर भोल्युम एकदमै कम छ बजारमा, त्यही भएर त्यस्तो पेनिक भइहाल्नु पर्ने आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन। त्यही भएर बजारमा हामी हेरौँ, वेट एन्ड वाचमा बसौँ, के गर्दा रहेछ, कतिसम्म झर्दा रहेछ बजार होइन, जाने त माथि नै हो। त्यही भएर त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र हामी एमएसिडी हेरौँ। एमएसिडीले बाई सिग्नल दिन खोजिरहेको थियो तर के गरिरहेको छ, हिस्टोग्राममा एकदमै मधुरो हुँदै गएको थियो, फेरि अहिले के भइरहेको छ, एकदमै गाढा हुँदै गइरहेको छ। भनेपछि एमएसिडीले अहिलेसम्म चाहिँ बाई सिग्नल दिएको छैन। आज पनि ग्रिन क्यान्डल बनेको भए चाहिँ बाई सिग्नल दिन सक्थ्यो तर अहिलेसम्म चाहिँ बाई सिग्नल दिइसकेको चाहिँ छैन। एमएसिडीबाट चाहिँ हामी वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ, आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा चाहिँ अब एउटा डाइभर्जेन्स हुनुपर्छ। भोलि प्राइसले लोवर लो बनाउने, आरएसआईले चाहिँ यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी यहाँसम्म यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी माथि गयो भने चाहिँ एकदमै बेटर हुनेछ। आरएसआईमा चाहिँ डाइभर्जेन्स क्रिएट भएर चाहिँ बजार माथि गयो भने चाहिँ एकदमै बेटर देखिन्छ। भनेपछि आरएसआई पनि 41को लेभलमा आइसकेको छ, एकदमै अब ओभरसोल्ड जोनको नजिक नजिक आइसकेको छ। त्यही भएर आरएसआईबाट पनि हामी खासै नेगेटिभ हुनुपर्ने अवस्था देखिँदैन है त। त्यसै गरी हामी अब एकचोटि हेरौँ, 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ, 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरको स्ट्रङ डिमान्ड जोन भनेको यही लेभल छ, 2700 लगभग 30को लेभल छ। हेरौँ यो लेभल चाहिँ भोलि ब्रेक गर्छै गर्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। 2730को लेभललाई चाहिँ ब्रेकडाउन गर्छै गर्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र यो लेभललाई ब्रेकडाउन गरेर चाहिँ इन्ट्राडेमा ब्रेकडाउन गरेर चाहिँ क्लोजिङमा चाहिँ योभन्दा माथि सस्टेन भयो भने चाहिँ बजार एकदमै राम्रो हुनेछ। अहिलेको लागि चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको 2730को लेभल छ। यदि त्यसलाई ब्रेकडाउन गरेर भोलिको बजार त्योभन्दा मुनि नै सस्टेन भयो भने चाहिँ 2660देखि 80को रेन्जसम्म चाहिँ आउने चान्सेस एकदमै धेरै हुनेछ। त्यो चाहिँ हामी भोलिको बजार हेरेर डिसाइड गर्नेछौँ है त। र हाम्रो Facebook page smart trader big bull, Vijay smart traders big bull, जो जसले फलो गर्नु भएको छैन सबैजनाले फलो गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने तपाईँलाई एकदम हेल्पफुल हुनेछ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तपाईँलाई यहाँनिर गइसकेपछि यहाँ डिस्क्रिप्सनको तलपट्टि हाम्रो फेसबुक लिङ्क छ, यसलाई क्लिक गर्नुभयो भने तपाईँहरूलाई हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। र यसमा जोडिनु भयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन सेक्टरमा चाहिँ अब मुभ आउन सक्छ र कस्तो स्टकहरूमा इन्ट्री गर्ने भन्ने कुराहरू मैले तपाईँलाई यहाँ हालिदिएको हुन्छु। पक्कै पनि यसमा जोइन भइसकेपछि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र बजारमा न्युजहरू पनि सेयरिङ भइरहेको हुन्छ, चार्टहरू पनि सेयरिङ भइरहेको हुन्छ। तपाईँले हाम्रो बिग बुललाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ है त। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मार्केटमा मार्केट झर्दा पनि तपाईँको स्टकहरू एकदमै धेरै लसहरू भइरहेको छ अथवा पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ, धेरैवटा स्टकहरू छ पोर्टफोलियोमा, 50-60वटा स्टकहरू छ, त्यसलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन हुनु भइरहेको छ अथवा एकदमै पोर्टफोलियो म्यानेज गर्न गाह्रो भएको छ र टेक्निकल जान्दा जान्दै पनि एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिनाको प्याकेज छ, यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ र यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरू एनालाइज हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, पक्कै पनि त्यो पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है। गुड एनालाइसिस सर भन्नुभयो, thank you so much Jagdish sir. सरको एनालाइसिस धेरै राम्रो लाग्छ मलाई भन्नुभयो, thank you so much Gajendra sir. नमस्कार एन्ड thank you sir. एसएसएचएलको analysis please भन्नुभएको छ। एसएसएचएल हेर्नु एकचोटि हामी। एसएसएचएल हामी हेर्छौँ भने एसएसएचएल अहिले के भएको छ, 185को लेभलमा एकदमै एउटा एकदमै लगभग कतिको लेभलमा गएको थियो, 225बाट 185मा आइसकेको छ। अब एकदमै सस्तो छ होइन। यसलाई चाहिँ तपाईँले कुन रेन्जसम्म वेट गर्नुहुन्छ भने लगभग 180 भन्दा तल, 170देखि 80को रेन्ज, यो 170देखि 80को रेन्जतिर आयो भने चाहिँ एउटा बेस्ट इन्ट्री हुनेछ है, किनकि सस्तो छ, यसमा धेरै घट्यो भने कति नै घट्ला होइन, त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन, एकदमै भोल्युम ड्राई छ होइन। यसमा चाहिँ जस्ट तपाईँले 170देखि 80को रेन्जमा चाहिँ पार्सली इन्ट्री गर्नुभयो भने चाहिँ 1000 किता किन्नु छ भने 200-300 किता गर्दै जानुभयो भने पक्कै पनि एउटा स्विङमा तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ है त। एनजिपिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। एनजिपिएल हामी हेरौँ, एनजिपिएल हेर्दा के देखिन्छ? एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएलमा के देखिन्छ त? एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएलको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही लेभल छ। यो एउटा स्ट्रङ डिमान्ड जोन छ हाम्रो, यो लेभलभन्दा मुनि जानु भएन। तपाईँको लगभग 370को लेभल छ, 370भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला, त्योभन्दा मुनि सायद जाने चान्सेस एकदमै कम छ, पक्कै पनि एउटा स्विङ दिनेछ बजारले है त। Always good analysis sir, RSDC हेरिदिनुहोस् न भन्नुभएको छ। आरएसडिसी हेरौँ एकचोटि हामी। आरएसडिसी हामी हेर्छौँ भने आरएसडिसीमा के देखिन्छ त? आरएसडिसी हामी हेर्छौँ भने लगभग लगभग यो यसको स्ट्रङ डिमान्ड जोन भनेको यही लेभलमा छ, लगभग लगभग यही रेन्ज हो, एकदम एउटा स्ट्रङ डिमान्ड जोन भनेको होइन, यो लेभल हो एउटा स्ट्रङ डिमान्ड जोन। यो लेभलबाट पक्यो भने लगभग लगभग यदि धेरै नै तल आयो भने यो 640-50को रेन्जसम्म आउने हो, त्योभन्दा माथिबाटै पक्कै पनि एउटा स्विङ आउने चान्सेस धेरै छ। यही लेभलबाट चाहिँ बाउन्स ब्याक हुने चान्सेस धेरै छ। लगभग लगभग यही रेन्जमा आएर एकचोटि यो लेभललाई एकचोटि टेस्ट गरेर चाहिँ यसरी एउटा बाउन्स ब्याक दिने चान्सेस धेरै छ। हेरौँ अब भोलि पर्सिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ है त। एसएडिबिएलको बाई जोन अनि सेल टार्गेट हेरिदिनुहोस् न प्लिज सर भन्नुभएको छ। एसएडिबिएल खेलाडी लागेको स्टक है, एसएडिबिएल हेरौँ एकचोटि हामी। एसएडिबिएल हामी हेर्छौँ भने 423को लेभलमा आइसकेको छ या 423को लेभलमा आएको छ। पक्कै पनि एकचोटि यो लेभल, यो जोन छ एकचोटि यो लेभलमा एकचोटि आयो भने चाहिँ तपाईँले 400देखि 410को रेन्जतिर आयो भने चाहिँ तपाईँले पार्सियल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। 400देखि 410को रेन्जतिर आयो भने चाहिँ इन्ट्रीको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ। 1000 किता किन्नु छ भने 300 किता गर्दै जाँदा बेटर देखिन्छ। एसकेबिबिएल त एचआरएल बाई, एसकेबिबिएल र एचआरएल बाई गर्दा हुन्छ सर, बाई जोन सर भन्नुभएको छ। एसकेबिबिएल र एचआरएल एकदम राम्रो छ, फन्डामेन्टल राम्रो छ। तपाईँले जगदीश सर 1000 किता किन्नु छ भने 200 किता गर्दा किन्दै जानुभयो भने पक्कै पनि राम्रो रिटर्न दिन सक्छ। जस्तै एचआरएल हामी हेरौँ, एचआरएल हामी हेर्छौँ भने एउटा राम्रो जोनमा आउँदैछ एचआरएल होइन, एउटा राम्रो जोनमा आउँदैछ, 979को लेभलमा आएको छ। तपाईँले यही 900 यो हामी यसरी ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु भएन, अथवा एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल भनेको हाम्रो लागि एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, पक्कै पनि यो लेभललाई चाहिँ एकचोटि टेस्ट गरेर चाहिँ फर्किने चान्सेस धेरै छ। 900 कतिको लेभल छ, 960 70को लेभलतिर आयो, 960देखि लगभग लगभग 80को रेन्ज, 960देखि 80को रेन्जतिर आयो भने चाहिँ पार्सली इन्ट्रीको लागि चाहिँ हेर्दा बेटर देखिन्छ। एसकेबिबिएल झन् फन्डामेन्टल एकदम बेस्ट छ होइन, डिभिडेन्ड पनि राम्रो छ, पार्सली हेर्दा बेटर देखिन्छ है त। अब मकरको एनालाइसिस गर्नुहोस् न गुरु भन्नुभएको छ। मकर हेरौँ एकचोटि हामी। मकर हामी हेर्छौँ भने मकर अहिले कुन लेभलमा छ एकचोटि हामी चेक गरौँ। मकर हामी हेर्छौँ भने एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो लेभल भनेको के हो, हाम्रो एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। अब योभन्दा मुनि गयो भने चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ। 570को लेभल, 570भन्दा मुनि जानु भएन, 570भन्दा मुनि जान थाल्यो भने चाहिँ क्यास म्यानेज गर्दा बेटर देखिन्छ है त। केकेएससी कहिले माथि फर्किन्छ सर, कति तल झर्ला अझै भन्नुभएको छ। केकेएससी हेरौँ एकचोटि हामी।
केकेएससी हामी हेर्छौँ भने यदि यो केकेएससी धेरै नै तल आइहाल्यो भने यो जोन चाहिँ एक्चुअली एउटा एकदमै एउटा स्ट्रङ जोन छ तपाईँको 225देखि 30को रेन्ज, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। यो लेभललाई टेस्ट गरेर चाहिँ माथि जान सक्छ। जस्तै केकेएससी र जोशी एउटै रेन्जमा छ होइन, जोशी पनि एकदमै बटममा आइसकेको छ, एउटा स्ट्रङ बाई जोनमा आइसकेको छ। यो रेन्जतिर आयो भने जोशीलाई पनि एकदमै वाच गर्दा बेटर देखिन्छ। लगभग यही जोन हो, यो जोनबाट चाहिँ पक्कै पनि जोशीमा पनि एउटा राम्रो स्विङ आउने चान्सेस धेरै छ है। यो लेभललाई एकचोटि टेस्ट गरेर यो लेभलतिर आएर चाहिँ 200 यही 70 75 80को लेभलसम्म आएर चाहिँ फर्किने चान्सेस धेरै छ। जोशी र केकेएससीलाई हेर्दा बेटर देखिन्छ। एनआइएमबी हेरिदिनुहोस् न भन्नुभएको छ। एनआइएमबी ब्याङ्कमा त अब के हुनु पऱ्यो भने ब्याङ्क भनेको चाहिँ अब यही बेला हो राइट टाइम इन्ट्री गर्ने टाइम भनेको ब्याङ्क होइन, यही बेला हो। यही बेलामा तपाईँले पार्सल इन्ट्री गर्नुभयो भने ब्याङ्कमा चाहिँ राम्रो रिटर्न आउन सक्छ है। एमबिजेसी एनआरएचपिएलको सेलिङ जोन हेरिदिनुहोस् न भन्नुभएको छ। एमबिजेसी एनआरएचपिएल भन्नुभएको छ। एमबिजेसी हामी हेर्छौँ भने एउटै रेन्जमा खेलिरहेको छ, बजार झरिरहेको छ। यो हेर्छौँ भने एउटै रेन्जमा खेलिरहेको छ। एमबिजेसीमा चाहिँ त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन, एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, 300को लेभल छ, 300भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। 300भन्दा मुनि जान सायद यसले जान खोजिरहेको छैन। यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने एउटा राम्रो मुभ चाहिँ आउन देखिन्छ। यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो होइन। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ यसमा पनि एउटा राम्रो मुभ आउन देखिन्छ। अहिलेसम्म चाहिँ यही प्याटर्नमा के भइरहेको छ, खेलिरहेको छ। यहाँ के भइरहेको छ, एउटा डिसेन्डिङ ट्रायङ्गल होइन, यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, तल आयो। अब यो लेभललाई ब्रेकआउट गर्यो भने एउटा राम्रो मुभ चाहिँ आउने देखिन्छ। अब यो ट्रेन लाइन भनेको लगभग लगभग यही हो, 320को लेभल, 15-20को लेभललाई ब्रेकआउट गर्यो भने यसमा पनि एउटा राम्रो मुभ चाहिँ आउने देखिन्छ। त्यसै गरी आरएसपिएल हामी हेरौँ, आरएसपिएलको के देखिन्छ। आरएसपिएल हेर्छौँ भने आरएसपिएल 290को लेभलमा छ, यसमा पनि एउटा राम्रै करेक्सन आइसकेको छ होइन। 280को रेन्जतिर आयो भने चाहिँ हेर्दा बेटर देखिन्छ। अहिलेसम्म हामी हेर्छौँ भने एकदमै एउटा बटममा आइसकेको छ होइन, एकदमै लो पोइन्ट लगभग पहिलाको सपोर्ट जोनमा आइसकेको छ। पार्सियल अब यस्तो बेला चाहिँ हामी के गर्नु पऱ्यो भने 280को रेन्जतिर आयो भने चाहिँ पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ यो ट्रेन लाइनहरू ब्रेकआउट गऱ्यो भने चाहिँ हेर्न सक्नुहुन्छ है त। सर अपी बढ्दै बढ्दैन के गर्ने होला, 320को बाई चाहिँ एभरेज गर्ने कि स्टप लस गर्ने सर भनेर चाहिँ अपीमा एकदमै राम्रो एकुमुलेसन भइरहेको छ। अपीलाई चाहिँ पार्सली हेर्दा बेटर देखिन्छ है। अपीलाई एकदमै राम्रो बाई भइरहेको छ अपीमा है। अपी भनेको यो बेच्ने ठाउँ होइन सर है। अपी हामी हेर्छौँ भने एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ, 285को लेभल छ होइन, 285भन्दा 280देखि 85को लेभल छ, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन, एउटै रेन्जमा बसिरहेको छ, आत्तिनै पर्दैन अपीमा है। बिच सर एचआइडिसिएलपी एन्ड ऊर्जा हेरिदिनुहोस् न भन्नुभएको छ। एचआइडिसिएलपी एकदमै बेस्ट स्टक हो होइन। अब यसमा अलि हाई क्याप छ, अब हेरौँ बजारमा कस्तो मोमेन्टम आउँछ। एकदम एउटा स्ट्रङ डिमान्ड जोनको आसपासमा छ। तपाईँले यही हो 190भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ डराउनै पर्दैन, 190भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ डराउनु पर्दैन। ऊर्जा हामी हेरौँ, ऊर्जा हेर्दा के देखिन्छ। ऊर्जा हामी हेर्छौँ भने 230को लेभलमा छ। ऊर्जाको अब स्ट्रङ डिमान्ड जोन हामी हेर्छौँ भने ऊर्जाको स्ट्रङ डिमान्ड जोन कहाँ छ एकचोटि हामी चेक गरौँ है त। ऊर्जा भनेको लगभग यही रेन्ज हो है, एकदम एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभलमा छ होइन। अहिले एउटा डिमान्ड जोनमै छ, 200 लगभग 20-25को लेभल छ, 220-25भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनै पर्दैन। ऊर्जा पनि ठिकै नै देखिरहेको छ, त्यस्तो बेचिहाल्नुपर्ने अवस्था छैन है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो भिडियोको तल तपाईँहरूलाई कुनै पनि पोर्टफोलियोमा भएको स्टकहरूको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने टेक्निकल एनालाइसिस आउँदा आउँदै पनि तपाईँहरूले राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने थाहा छैन, अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, मार्केट बढ्दा पनि तपाईँहरू स्टकहरू बढिरहेको छैन, मार्केट घट्दाखेरि एकदमै धेरै स्टकहरू घटिरहेको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियो भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ। एकदमै खेलाडी लागेको स्टकहरूमा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारको हामी एनालाइसिस गर्दाखेरि जबसम्म 2730 भन्दा माथि बस्छ बजार तबसम्म हामी आत्तिनु भएन। र यदि योभन्दा मुनि जान थाल्यो भने चाहिँ यो 2660देखि 2680को लेभलमा चाहिँ एकदमै एउटा स्ट्रङ एउटा डिमान्ड जोन, यो लेभलबाट पक्कै पनि फर्किने चान्सेस धेरै छ होइन। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने, बेचिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन। हेरौँ भोलिको बजार पर्सिको बजारले कस्तो रियाक्सन दिन्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनुपर्ने हुन्छ। र 2730 जबसम्म ब्रेक गर्दैन तबसम्म हामी आत्तिनु भएन। 2730को लेभललाई भोलि इन्ट्राडेमा ब्रेक डाउन गरेर चाहिँ क्लोजिङमा चाहिँ योभन्दा माथि सस्टेन गरायो भने फेरि हामी एकदमै पोजिटिभ हुनसक्छ। एउटा डब्लु प्याटर्न पनि बन्ने चान्सेस धेरै छ र आज पनि हामीले डब्लु प्याटर्न बन्ने चान्सेस धेरै छ भनेर बनेको थियो, तर आज पनि मार्केट झरेको छ भनेपछि अब भोलि पनि के हुनसक्छ, थोरै बजार तल आएर चाहिँ यसरी माथि जाने चान्सेस पनि धेरै छ। अब हेरौँ, एभ्रिडेको हामीले क्यान्डल हेर्नु पऱ्यो। अहिलेसम्म कुनै पनि पोजिटिभ क्यान्डल फर्मेसन भएको छैन। हिजो एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको थियो, त्यो ह्यामर क्यान्डलको हाईलाई आज इन्ट्राडेमा त ब्रेकआउट गर्यो, तर क्लोजिङमा ब्रेकआउट गर्न सकेन। हिजोको ह्यामरको हाईलाई आज ब्रेकआउट गरेको भए चाहिँ मार्केटमा एउटा राम्रो र्याली चाहिँ आउने देखिन्थ्यो, तर ब्रेकआउट गर्न सकेन। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।